दर्शकवृन्द नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रवि लामिछाने प्रकरणबारे विशेष जानकारी आजको समाचारमा। दर्शकवृन्द, रासोपाका नेताको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु, यतिखेर निकै ठुलो तनाव। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। र बालेन शाहको क्रेजले नेकपा एमालेको मुटु हल्लिएको छ। रवि लामिछाने प्रकरणबारे पनि विशेष जानकारी आजको समाचारमा। आखिरी नेकपा एमाले बालेन शाहसँग किन तर्सिरहेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी गगन कुमार थापा भावी प्रधानमन्त्रीको रेसमा रहँदा बालेन र गगन थापा बीच प्रधानमन्त्रीको रेस जारी, को होला त अब प्रधानमन्त्री, यसबारेमा पनि विशेष अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको खोरमा छन्। शुक्रबार प्रहरीले उनलाई चालना खेलबाट पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले नेपाली_खबर मिडियालाई बताएका छन्। उनले भने, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा आज म्याद थप लिएर अनुसन्धान अगाडि बढाउँछौँ। पक्राउ पर्न अघि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा स्रोत अधिकृतका अनुसार माघ 22मा दुर्गा प्रसाई र केपी शर्मा ओलीको बीचमा भक्तपुरमा गोप्य रूपमा भेटवार्ता भएको थियो। ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर दुर्गा प्रसाई पर्सा जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर दुर्गा प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गराएका थिए। नेपाल प्रहरीका एक उच्च अधिकृत भन्छन्, त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्णय भएको हो। एमाले अध्यक्ष ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह चुनावी प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानीमा छुटेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनीसँग बयान लिएर रिहा गरेको थियो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको उनको सार्वजनिक अभिव्यक्ति थियो। 2081 मङ्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक आरोप लगाएपछि ओलीकै आदेशमा दुर्गा प्रसाई पक्राउ परेका थिए। त्यसबेला ओलीको लगानी रहेको भनिएको कागजात लिन आफूले 1 करोड बुझाएको भन्दै उनले पत्रकार सम्मेलन समेत गरेका थिए। यसअघि राम्रो सम्बन्ध भए पनि आफूलाई पक्राउ गराएपछि दुर्गा प्रसाई केपी ओलीसँग रुष्ट बनेका थिए। तर अहिले किन भेटे भन्ने बारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यतिबेला ओलीकै आदेशमा प्रहरीले दुर्गा प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरेको थियो। यसपालि पनि केपी ओलीकै आदेशमा दुर्गा प्रसाईले निर्वाचन भाड्ने लक्षित गतिविधि गरेको बुझिएको छ। भित्रभित्रै ओली र दुर्गा प्रसाईको निर्वाचन भाड्ने योजना रहेको कारण उनलाई पक्राउ गरेर अब निर्वाचनसम्म नै उनलाई खोरमा राख्ने तयारी भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्किँदा भव्य स्वागत गर्ने भएको छ। पारिगाडी भेटघाटका क्रममा झापा पुगेका पूर्व राजा शाह फागुन 1 गते काठमाडौँ फर्किँदैछन्। राप्रपाका तीन नेतालाई पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा जुट्न आग्रह गरेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा काठमाडौँ फर्किँदा स्वागतमा उत्रिन आह्वान गरेका हुन्। उनले भनेका छन्, हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीतिक अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट बनौँ। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको काठमाडौँमा भव्य स्वागत गर्न अपिल गरेका छन्। उनले भनेका छन्, फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार झापाबाट हुने फिर्ती सवारीलाई सभ्य र भव्य बनाउन सम्पूर्ण राजभक्त देशभक्तहरू एक भएर सरकारको स्वागत।
स्वागतार्थ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगौँ। सरकारलाई तेस्रो पटक राज्यारोहण गराउन एकजुट बनाउँ। त्यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राजसंस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतका लागि अपिल गरेका छन्। उनले लेखेका छन्, राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य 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 स्वागत गरौँ। देशलाई राजसंस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एकदम सकारात्मक सङ्केत हो। राजसंस्थावादी आत्मसमर्पण आम सर्वसाधारण त उपस्थित हुने नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरका राप्रपा र अन्य राजसंस्थावादी समूहका साथीहरू सबै एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। उनले देश नवीन समझदारीतिर अग्रसर हुने सङ्केत मिल्न थालेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली राजनीतिमा केही गम्भीर खिचडी पाक्दै गरेको आशंका गरेका छन्, तर के कस्तो खिचडी पाक्दै गरेको भन्ने उनले उल्लेख भने गरेका छैनन्। सोमबार दिउँसो फेसबुक, आइतबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै उनले राष्ट्रियता र लोकतन्त्र दल, नेता र व्यक्ति भन्दा जहिले माथि नरहेसम्म हरेक पुस्ताले उस्तै हैरानी खेप्नुपर्ने उल्लेख गरेका छन्। कसले के के प्राप्त गरेपछि नेपाल स्थिर हुने हो थाहा छैन, उनले फेसबुक स्ट्याटसमा लेखेका छन्। र उनले के खिचडी पाक्दैछ भन्ने कुरा भने अहिलेसम्म सार्वजनिक गरेको अवस्था भने छैन। फागुन 21 गतेको निर्वाचन यतिखेर माहौल तातिरहेका बेला भित्रभित्रै फेरि खिचडी पाकिरहेको उनको अभिव्यक्ति आएको हो। तर के विषयमा खिचडी पाक्दैछ, निर्वाचन भाँडिने खिचडी पाक्दैछ अथवा अन्य कुनै खिचडी पाक्दैछ, यो विषयमा भने उनले आफ्नो कुरा सार्वजनिक गरेका छैनन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एउटा मान्यता छ, राजनीति विचार र एजेन्डा बीचको प्रतिस्पर्धा हो। एजेन्डाले राष्ट्रिय कार्यभार र कार्यदिशाको मार्गदर्शन गर्दछ। अझ निर्वाचनलाई त एजेन्डा बीचको प्रतिस्पर्धा र लोकतान्त्रिक छनौट विधि मानिन्छ। निर्वाचनमा सबै दल र उम्मेद्वारले आआफ्नो एजेन्डा अगाडि सार्दछन्। निर्वाचन घोषणापत्र मार्फत आआफ्ना प्रतिबद्धता व्यक्त गर्दछन्। मनपर्ने विचार र एजेन्डालाई मत दिन्छन्। जसको विचार र एजेन्डा जनअनुमोदन हुन्छ त्यही लागू हुन्छ। निर्वाचनमा गरिएका बाचा ती दल र उम्मेद्वारले जिते लागू हुने अपेक्षा मतदाताले गरेका हुन्छन्। अहिले यो बुझाइ र विश्वास खुम्चिँदै गएको छ। मानिसले विचार एजेन्डामा कम र लोकप्रिय अनुहारलाई बढी विश्वास गर्न थालेका छन्। राष्ट्रिय जीवनका अन्य क्षेत्रमा सफलता, ख्याति र चर्चा पाएका व्यक्तित्व राजनीतिक नेतृत्वका लागि उपयुक्त हुन सक्ने सम्भावना बढ्दै गएको छ। आगामी फागुन 21 गतेको निर्वाचनका सन्दर्भमा धेरैलाई लागेको छ अब एजेन्डाको समय सकियो, अनुहारको युग आयो। देश कस्तो बन्नुपर्छ, को कुन ठाउँमा, को ठाउँमा के ठाउँमा देश कसले चलाउनुपर्छ भन्ने प्रश्नमा मानिसको ध्यान केन्द्रित भएको छ। राजनीति र निर्वाचनमा एजेन्डाको महत्त्व कमजोर बन्दै गएको स्पष्ट देखिन्छ। वर्तमान राजनीतिको माहौल पनि यस्तै देखिन्छ। चुनावपछि को प्रधानमन्त्री होला, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा कि बालेन्द्र शाह, बहस यी चार अनुहार वरिपरि नै रहेको छ। हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता प्रधानमन्त्रीका थप दावेदार मैदानमा छँदैछन्। तर यसो हुनुका कारणमाथि कमैले मात्रै ध्यान दिएका छन्। राजनीतिक वृत्तहरू प्रवृत्तहरू सिफ्ट हुनुका कारण हुन्छन्। अनुभवजन्य यथार्थले मानिसलाई नयाँ प्रवृत्तिको खोजी गर्न प्रेरित गर्दछ। एजेन्डाभन्दा अनुहारको मूल्य बढ्दै जानुका विभिन्न कारणहरू छन्। नम्बर 1, संस्थागत विश्वसनीयताको अभाव, औपचारिक चुनावी घोषणापत्र। अघिल्लो दशकसम्म दलहरूमा सिद्धान्त, विचार, सोच, योजना र छविप्रति जनताको रुचि थियो। चुनावी घोषणापत्रमा लेखिएका बाचा पूरा हुन्छन् भन्ने ठानिन्थ्यो। व्यवहारले के सिद्ध गर्यो भने चुनावी घोषणापत्र औपचारिकता मात्रै हो र त्यसमा लेखिएको कुराको कुनै अर्थ हुँदैन। दलहरूप्रतिको संस्थागत विश्वास कमजोर भयो, किनकि दलको चरित्र उसको इतिहास, आदर्श, विचार, विरासत र संस्कृतिको होइन, शीर्ष नेताको व्यक्तिगत चरित्रले निर्धारण गर्न थाल्यो। ओली भन्नु नै एमाले, प्रचण्ड भन्नु नै माओवादी, देउबा भन्नु नै नेपाली काङ्ग्रेस हो। ती जे चाहन्छन् तिनले नेतृत्व गरेका दलमा त्यही कार्यान्वयन हुन्छ भन्ने बुझाइ बढ्दै गयो। राजनीतिक दलहरू जसले जिते पनि सरकारमा गएर गर्ने काम कार्यशैली र देशको अवस्था उस्तै हुने हो भन्ने एजेन्डामा ध्यान दिन जरुरी छैन भन्ने नागरिकलाई लाग्न थाल्यो। एजेन्डा निर्धारण गर्न गहिरो अध्ययन र प्रतिबद्धता जोगाउनु पर्छ। बोल्नका लागि बोलिने एजेन्डा, लेख्नका लागि लेखिने घोषणापत्रले जनविश्वास जित्न कुनै हालतमा सक्दैन। अब कसैले लेख्दै वा बोल्दैमा पत्याउन सकिने अवस्था रहेन। एजेन्डासँग निष्ठा, नैतिकता, इमान्दारिता र प्रतिबद्धता जोडिएको हुन्छ भने मात्रै त्यसको प्रभावकारिता रहन्छ। नम्बर 2, विचारका नाममा बासी अनुहार। विचार र एजेन्डा असफल नेतृत्व पंक्ति र बासी अनुहारले दावी गर्ने ब्रान्ड बनाइएको छ। पुराना पार्टी र नेता जति सबै विचार भएका नयाँ दल र युवा जति विचार नभएका भन्ने खोक्रो वर्गीकरण मानिसलाई मन परेन। कथित विचार र एजेन्डा भएका भनिएका दलहरूसँग साँच्चै विचार एजेन्डा थियो भने देशले किन अपेक्षित उन्नति गर्न सकेन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। एजेन्डा सधैँ असफल र पुरानो नेतृत्वको रक्षा कवच बन्न सक्दैन। मात्र पात्र र प्रवृत्तिहरू पर्दाफास भइसकेपछि एजेन्डाको गफले मात्रै काम गर्दैन। विचारलाई जोगाउने नाममा पुराना नेताहरूले अनुहारसँग दिक्कमा भइसकेका आम नागरिकलाई उनीहरूको व्यवहारले अब पनि आकर्षण गरिरहनु पर्ने कुनै कारण बाँकी छैन। नम्बर 3, असामाजिक विचारप्रति खोक्रो भक्ति। समाज विज्ञानमा।